दर्शकवृन्द नमस्कार, सम्पूर्णलाई स्वागत गर्न चाहन्छौँ हाम्रो युट्युब च्यानलमा र तपाईँहरूमाझ आज हामीले एउटा दुःखद भिडियो प्रस्तुत गर्दैछौँ। फ्रेममा देख्न सक्नुहुन्छ बुबा र आमा हुनुहुन्छ। उहाँहरू चाहिँ आफ्नी 12 वर्ष पहिला हराएकी छोरीलाई चाहिँ खोजिराख्नु भएको छ। उहाँहरूले 12 वर्षदेखि छोरीलाई खोजिराख्दाखेरि धेरै कुराहरू गुमाउनु भएको छ। उहाँहरूले नगदै पनि लगभग 20-25 लाख रुपियाँ पैसा सकिसक्नु भएको छ, तर पनि छोरी आजसम्म भेटिन सक्नु भएको छैन। के हो वास्तविकता र कसरी हराउनु भएको थियो, यो सम्पूर्ण कुराहरू चाहिँ हामी बुबा आमासँगै गर्नेछौँ। दुवैजनालाई नमस्कार छ है त।
नमस्कार।
म यता बुबाबाटै गएँ। बुबा थोरै भनिदिनु न, तपाईँको छोरी हराउनु भएको भन्नुभयो होइन, के हो, कसरी हराउनु भएको र कति वर्षको कति उमेरको छोरी चाहिँ हराउनु भएको, त्यो कुरा थप सबै भनिदिनु न।
हजुर, 2066 साल वैशाख 22 गते मङ्गलबारको दिन कक्षा 12 को इकोनोमिक्सको फाइनल परीक्षा दिन भनेर घरबाट करिब बिहान 7 बजीतिर कलेज गएकी मान्छे, म पनि काम विशेषले त्यस पछाडि घरबाट बाहिर गएँ।
हजुर।
फेरि हामीले त्यो छोरीलाई कहीँ देखेको छैन। सुनेसम्म कलेजमा तैँले चिट गरिस् भनेर बेइज्जत गरिदिएको कारणबाट त्यतिखेरै उसले घर छोडिसकेको रहेछ।
हजुर।
हामीले त्यो कुरा एकैचोटि बेलुका मात्रै उसको साथीहरूबाट लु क्लासमा आज प्रिन्सिपल यस्तो यस्तो गर्यो, सायद ऊ कहीँ भागेर गयो कि कतै लुकी कि भनेर भने। अनि हामी त्यस पछाडिदेखि निरन्तर खोजीमा अहिलेसम्म खोजिरहेका छौँ। अहिलेसम्म न काहीँ लास भेट्यो न काहीँ सास भेट्यो। अहिलेसम्म उसको अवस्था गुमनाम।
प्रशासनमा सबै तपाईँहरूले जानकारी गराइसक्नु भयो त?
प्रशासनमा हामीले तुरुन्तै जानकारी गरायौँ,
हजुर, तर आजसम्म पत्ता लाग्न सक्नु भएन होइन?
अहिलेसम्म पत्ता लाग्न सकेन।
जस्तै अब आमातिर गएँ होइन, कस्तो खालको चाहिँ हुनुहुन्थ्यो उहाँ चाहिँ, भन्नुभन्दा सिधा हुनुहुन्थ्यो अथवा कस्तो टाइपको हुनुहुन्थ्यो छोरी चाहिँ?
सिधा भन्नाले त्यस्तो अब अर्काको कुरा नकाट्ने, कसैलाई केही नभन्ने होइन।
हजुर।
अनि त्यो सिधा भन्दा सिधा पनि होइन, बाङ्गो भन्दा बाङ्गो पनि होइन, धेरै।
धेरै चलाख मान्छे हो, त्यस्तो मान्छे अलिकति महत्त्वाकाङ्क्षी स्वभावले चाहिँ थिए। सुत्दाखेरि लखपति, उठ्दाखेरि करोडपति हुनुपर्छ, धेरै सम्पत्ति कमाउनुपर्छ, राम्रो गाडी किन्नुपर्छ, ठुलो घर बनाउनुपर्छ भन्ने उसको एउटा इच्छा चाहिँ थियो।
हजुर।
अब 12 क्लास सक्ने तुरुन्तै विदेश जाने र अनि धेरै पैसा कमाएर आउने भन्ने उसको बेला बेला त्यो कुराहरू आइरहन्थे।
हजुर।
उसको योजनामा अचानक ब्रेक लाग्दाखेरि उसले आफूलाई सम्हाल्नै सकेन, डिप्रेसनमा गई, फट्ट घर छोडेर हिँडिसके पछाडि अब त्यस पछाडि के भयो कि दैव जान्दछन् कि ऊ जान्दछ, हामीले यस्तो भयो भनेर कल्पना पनि गर्न सक्दैनौँ।
अब कतिजना छोराछोरी तपाईँहरूको?
दुईजना।
हाम्रा दुईवटा छोरी थिए,
दुईजना छोरी होइन, एकजना चाहिँ हुनुहुन्छ अहिले होइन, विवाह भइसक्यो।
एकजनाको विवाह भइसक्यो,
अर्की छोरी चाहिँ हराउनु भएको, कुन छोरी चाहिँ हराउनु भएको? जेठी कान्छी?
कान्छी
सानी कान्छी।
कान्छी चाहिँ हराउनु भएको।
कान्छी
दर्शकबिन तपाईँहरूलाई हामीले फ्रेममा पनि देखाइरहेका छौँ। यदि उहाँलाई तपाईँहरू कसैले चाहिँ देख्नुभएको छ भने कृपया उहाँहरूलाई सम्पर्क गरिदिनु होला। सम्पर्क नम्बर पनि तपाईँहरूको अहिले छोडिदिइराख्नु न।
9842685303 नम्बर। यो जुन नम्बर मैले 2065 सालदेखि निरन्तर एउटै नम्बर चलाएको छु, उसलाई स्मरणमा साह्रै रहन्थ्यो। उसले घरको नम्बर, ल्यान्डलाइन नम्बर, मेरो मोबाइल नम्बर, बुवाको नम्बर, यी तिनवटा नम्बर कहिले पनि बिर्सिन्न।
के थियो उहाँको नाम परिचय भनिदिनु त?
कस्तुरी भण्डारी।
कस्तुरी भण्डारी होइन त? हजुर, भण्डारी हुनुहुन्छ। जस्तै बुवा अब त्यो स्कुलमा गएर तपाईँहरूले बुझ्नुभयो होला नि त, त्यहाँ चाहिँ कस्तो थियो, उहाँलाई कसरी निकालिएको थियो, त्यो कुराहरू सबै तपाईँहरूले बुझ्नुभयो होला। के रहेछ त्यो उहाँलाई बुझ्दाखेरि?
परीक्षा हलमा ऊ बसेको सिटको मुनिबढी एउटा पट्टिएको कागज थियो अरे। एकजना रोमगार्ड भुटनिज गौतम थरका मान्छे हुनुहुँदो रहेछ। उहाँ सरले कुनै पनि कमी कमजोरी गर्नु भएन। मैले पनि विभिन्न परीक्षामा गार्ड गर्दाखेरि कसैको नजिकमा पेपर देख्यो भने के हो भनेर सोधीखोजी गरिन्छ।
हजुर, गरिन्छ।
ती टिचरले उठा बहिनी भनेर उठाएर पेपर उठाएर हेर्दै मात्रै रहेछन्, के हो सर के हो भन्दै प्रिन्सिपल पसेछ। अब के हो भन्ने कुरा त्यो टिचरले हेरेको पनि छैन, चिट हो या होइन त्यो टुङ्गो छैन।
हजुर।
ए चिट गरेर राख्दैन, ल निकालिदिनुहोस् भनेर पाखुरामा सदर बाहिर निकालेछ। होइन सर प्लिज सर हेरिदिनुहोस्, मेरो चिट होइन सर भनेर ऊ रुन थालिछ। रुँदा रुँदै ए पुलिस भाइ यसलाई बाहिर निकालिदेऊ भनेपछि अनि पुलिस भनेपछि अलिकति बच्चैदेखि उसको डराउने स्वभाव थियो, फट्ट निस्केर हिँडेको मान्छे घरमा आएर खाना खाइछ, खाइ या चाहिँ खाना लगाएर गाईको खोलेमा हाली त्यो कुनै पत्ता भएन।
आएर खाना खाएको।
हजुर।
खाना खान बसेको मोही एकातिर राखेको थियो अरे, भात लिएर एकातिर कुनामा लुकेको थियो अरे। बुवा घरबाट बाहिर निस्क्दाखेरि देख्नु भएको रहेछ। त्यस पछाडि डटपेन किन्न भनेर 30 रुपियाँ पैसा मागेर अनि एकजना भाडा बस्नेसँग 150 रुपियाँ लिएर 180 रुपियाँ बोकेर हिँडेको मान्छे कहाँसम्म जान्छ 180 रुपियाँले?
हजुर।
यदि उसमा कुनियत थियो, ऊ टाढै जान चाहन्थे अथवा कोही केटासँग भाग्न चाहन्थे भने 35 तोला सुन उसको जिम्मामा थियो।
हजुर,
उसले जुन जुन बट्टामा जसरी जसरी राखेको थियो त्यो सुन सबै भोलिपल्ट यथावत यथास्थानमा थियो, घरैमा थियो।
यहीँ थियो सबै थोक। हजुर।
26,000 रुपियाँ उसले मेरो अघिल्लो दिन म बाहिर कहीँबाट आउँदाखेरि गोजीमा थियो र राख्दै भनेर दिएको पैसा ओछ्यान मुनि हालिदिएको रहेछ। त्यो पैसा पनि त्यहीँ थियो। उसले मागेर आमासँग 30 रुपियाँ र भाडा बस्नेसँग 150 रुपियाँ लिएर गए। त्यस पछाडि अरू कुनै पैसा उसले बोकेको छैन भने त्यति पैसाले त धेरै टाढा जान सक्दिनँ भनेपछि ऊ यही आसपासको जङ्गलमा अथवा काहीँ खोलामा आत्महत्या गर्नै गएको देखिन्छ घरबाट हिँड्दाखेरि।
भनेपछि घरबाट
यदि त्यस्तो थियो भने काहीँ न काहीँ त लास भेटिनु पर्ने।
अहिलेसम्म लास भएन।
मैले सबै गर्नुपर्ने के के थियो, जस्तो माइती नेपाल अनि अरू विभिन्न संस्थाहरूको सहयोगमा भन्सारको छेकथुन, बोर्डरमा छेकथुन गर्ने कार्य पनि गरेँ।
हजुर
विभिन्न प्रहरी कार्यालयहरूमा दिएँ, सशस्त्र बेस क्याम्पहरूमा दिएँ, त्यतिखेर माओवादी बेस क्याम्पहरू पनि ठाउँ ठाउँमा थिए, माओवादी बेस क्याम्पहरूमा दिएँ, आर्मी क्याम्पहरूमा दिएँ, हुलिया फोटोसहितको हुलिया दिएँ, एफएम रेडियो टिभी पत्र पत्रिका गर्नुपर्ने के थियो मैले कुनै काममा कसर नराखिकन सबै मैले प्रक्रियाहरू पुरा गर्दै गएँ, तर पनि काहीँ कतै भेट्न सकिएन।
हजुर। सकिएन होइन? जस्तै बुवा अघि पनि भन्नुभएको थियो नि तपाईँले अब 20-25 लाख त पैसा खर्च पनि भयो भन्नुभयो होइन उहाँलाई खोज्दाखेरि कस्तो कस्तो कहाँ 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 के के गर्दाखेरि खर्च भयो त्यो भन्नु?
भयो। हजुर, पहिलो कुरा त धेरै त मेरो कुद्दाखेरि यातायात खर्चमै बढी खर्च भयो भने त्यस पछाडि गएर पहिलो हामीले खोज्ने नै हो, मान्छे खोज्ने हो, कुदेर जाने हेर्ने। जस्तो नेपाल के अरे यो कान्तिपुर टेलिभिजनले 8100 रुपियाँले जस्तो विज्ञापन दिएको त्यो पनि तिर्यो। त्यस पछाडि कुद्ने कुरामा धेरै खर्च भयो, पेट्रोलमा धेरै खर्च भयो। अनि त्यस पछाडि गएर अन्तिम विकल्प के त भन्दा ज्योतिषपट्टि जानु पर्दो रहेछ।
हजुर।
अनि ज्योतिषले पहिले सामान्य एउटा दियो चाहिँ तपाईँले बाल्नुपर्छ है भन्छ, अलिक पछाडि एकछिन पछाडि यो मान्छे अलिक गोजीवाला रहेछ है, त्यतिखेर म भर्खर कोरियाबाट आएको थिएँ, मलाई 1-2 लाख रुपियाँ खर्च गर्न त्यस्तो भारी थिएन।
ए ए हजुर।
यो मान्छेको गोजी अलिक गरम छ भन्ने बुझेपछि ज्योतिषहरूले अथवा यी स्वघोषित माता अनि आफूलाई बाबा भन्ने छ नि, यी भनेका कुनै ज्योतिष पनि होइन रहेछन्, यिनीहरूमा कुनै शक्ति रहेनछ, मैले यो कुरो प्रमाणित गरिसकेको छु।
हजुर हजुर।
अनि दियो त अलिकति सेतो कलरको भन्नुभयो भनेर सेतोमा पुर्याउने, अनि सेतोबाट पहेँलोमा पुर्याउने गरेर जति भने आश हुँदो रहेछ गरियो। कुखुराको चल्लोले चल्छ भनेको ठाउँमा अन्तिममा कालो रङको बोकोमा पुग्यो, चल्लोले चल्छ है भनेको। अनि मान्छे कस्तो भएर बुझ्दै गएपछि एउटा बोकै माग्नुभयो माताले भनेर भन्नु थाले। र यस्ताले पनि मलाई धेरै लुट्न भ्याए। अनि म यही छोरी खोज्ने सिलसिलामा दुबईसम्म पुगेँ।
दुबईसम्म जानुभयो।
दुबईसम्म गएर 6 महिना बसेर लगभग मेरो त्यहाँ 4-5 लाख रुपियाँ त्यता पनि खर्च भयो। र इन्डियाका विभिन्न ठाउँमा गएँ।
हजुर।
मैले आफ्ना पहिले पढ्दाखेरिका साथीहरू, इन्डियन आर्मीमा भएका साथीहरूलाई लगाएर त्यहाँको कोठीहरूदेखि लिएर विभिन्न शङ्कास्पद ठाउँहरूमा छापा मार्ने काम पनि गराइयो। तर पनि म कुनै कुरामा सफल हुन सकिनँ,
जहाँ गए पनि त्यति दुःख गरेर अथवा पैसा खर्च गरेर खोजे पनि भेट्न सक्नु भएको छैन अहिलेसम्म होइन?
सकिएन।
जस्तै आमा अब होइन दुईजना छोराछोरी, तीमाथि अब एकजनाको पनि विवाह भयो, अर्कोजना अब 12 वर्षदेखि हराइराख्नु भएको छ होइन, एकदम पीडामा हुनुहुन्छ आमा पनि देख्न सक्नुहुन्छ, बुवा पनि पीडामा हुनुहुन्छ। यदि सबैजनाले चाहिँ यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु भयो भने उहाँलाई यदि हुनुहुन्छ भने उहाँ भेट्न अवश्य पनि सक्नुहुन्छ। त्यही भएर तपाईँहरू सबैले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला र सम्पूर्ण नेपालीहरूमाझ अथवा देश विदेश सबैतिर पुऱ्याइदिनु होला यो भिडियोलाई भन्न चाहन्छु। आमा अब के भन्नुहुन्छ, जस्तै अब छोरीको लागि चाहिँ तपाईँले चाहिँ के आह्वान गर्नुहुन्छ, जतिजनाले हेरिराख्नु भएको छ सबैजनालाई चाहिँ के भन्नुहुन्छ आमाले?
अब जीवितै छ भने जति सक्दो चाँडो आइपुग्छ घर।
र कसैलाई शङ्का छ भनेदेखि यो मान्छे शङ्का हामीलाई केही अहिले अब केही त्यस्तो शङ्का छैन।
बुवाहरूलाई त्यस्तो केही छ कि छैन? बुवाहरूलाई शङ्का चाहिँ?
विभिन्न पहिले पहिले मैले फेसबुकमा म लेख्न थालेँ भनेदेखि कहिले कहिले मुड चल्यो भने म निकै राम्ररी नै लेख्छु, मान्छेको मन पगाल्न सक्छु।
हजुर।
अनि विभिन्न ठाउँबाट लु तपाईँले दिएको विवरण र अनुहारको हुलिया मिल्दो मिल्दो मान्छे एकजना मैले फलानु देशमा देखेको छु, म प्रयास गर्छु भनेर धेरै मान्छेले प्रयास गरे, धेरै समयसम्म मलाई अल्मल्याए। अनि अन्तिममा गएर होइन रहेछ भने जस्तो कुवेतमा एकजना कस्तुरी नाम गरेको मान्छे छ, अलिकति मान्छे सिरियस र मुडफ नै सधैँ देखिन्छ।
हजुर।
मलाई तपाईँको विवरण यहाँ पढ्दाखेरि र फोटो हेर्दाखेरि त्यही मान्छे हो जस्तो लाग्यो, म त्यो मान्छेलाई जसरी पत्ता लगाउँछु भनेर खोजी भयो। पछि ऊ नेपाल फर्किसकेको विराटनगर घर भन्ती भन्नेसम्म आयो, कस्तुरी भण्डारी नै भन्थे।
हजुर हजुर।
हुँदै हुँदै त्यो मान्छेले लगभग 3-4 महिना मैले पनि फलो गरिरहेँ। अन्तिममा गएर होइन रहेछ तपाईँको छोरी, मैले पत्ता लगाएँ भनेर टारे। अब यसरी मैले खोज्ने कुरामा भनिगएँ नि यति धेरै म कष्ट गरेको छु कि मेरो रवि लामिछानेसँग नि कुरा भयो।
हजुर। हजुर।
सन्तोष देउजालाई मैले 50 पटकभन्दा बढी कल गरेँ, तर अहिलेसम्म सम्पर्क हुन सकेको छैन। रिङ जाँदाखेरि पनि उहाँले नउठाएको कारणले अहिलेसम्म सम्पर्क हुन सकेको छैन। यसरी मैले आफ्नो तर्फबाट यो काम चाहिँ गर्नुपर्छ भनेर उसको जन्ममितिमा जब जन्म बर्थडे आउँछ त्यो दिन मलाई बिहान असह्य हुन्छ, जब घरमा चाडबाड हुन्छ, जब घरमा केही मिठो परिकार पाक्छ, जब घरमा उसका कुराहरू निस्किन्छन्, त्यस दिन मलाई त्यो दिन कतिखेर रात पर्छ कतिखेर उज्यालो हुन्छ म केही पनि थाहा पाउँदिनँ।
हजुर।
अनि त्यो बेलामा म लेख्न बसेँ भने कहिले कहिले मुड चल्छ अनि फुर्छ पनि, म मजाले लेख्छु। र त्यो मेरो स्ट्याटस हेर्ने बित्तिकै मान्छेहरूले फ्रान्सबाट पनि मलाई एकजना बहिनीले फोन गरेर तपाईँ जति सक्दो चाँडो रवि लामिछानेसँग सम्पर्क गर्नुहोस्, उहाँको नम्बर म दिन्छु भनेर रातको 10 बजी मलाई नम्बर दिएको थियो। फोन गरेँ, लु अहिले होइन, तपाईँ मलाई भोलि बिहान 10 बजी यो नम्बरमा फोन गर्नु भनेर अर्को ल्यान्डलाइन नम्बर दिएको थियो, त्यो अफिसको नम्बर रहेछ। त्यहाँ फोन गर्दा ए यो तपाईँको मान्छे हराएको कुरा रहेछ, खोज तलास गर्ने काम भनेको चाहिँ नेपाल टेलिभिजनको खोज तलास गर्ने कार्यक्रमले गर्छ, हामीले गर्न सक्दैनौँ। तपाईँ कहीँ पत्ता लगाएर अप्ठ्यारामा परेको छ मा उद्धार गरिदिनु भन्नुहुन्छ भनेदेखि हामी 10 मिनटमा गर्दैछौँ, यो खोज्ने काम चाहिँ हाम्रो होइन भनेर उहाँले भन्नुभयो। त्यसपछि सन्तोष देउजालाई धेरै अमेरिकाबाट एकजनाले अहिले धेरै मान्छे भेट्यो सन्तोष देउजालाई सम्पर्क गर्नु भने, अनि त्यहाँ जहिले पनि सन्तोष देउजाको नम्बर छोडेको हुन्छ युट्युबहरूमा, त्यो नम्बरमा मैले फलो गर्दै गएँ गर्दै गएँ गर्दै गएँ।
हजुर।
50-60 कल गर्दाखेरि पनि रिङ जाँदा पनि उहाँले उठाउनु भएन, सायद नभ्याएर हो या नदेखेर हो या के हो। अनि मैले मेसेन्जरमा पनि लेखेँ, यस्तो यस्तो मलाई समस्या छ, सानो सहयोगको आशा गरेको, तपाईँ जहाँ हुनुहुन्छ म त्यहाँ आउन तत्पर छु भन्दा पनि उहाँले खोइ रिप्लाई दिनु भएन।
हजुर। छोरी पनि बुझ्ने नै हुँदै एक प्रकारले गर्दा 12 कक्षा पढेको छोरी भनेपछि त होइन, उहाँलाई अब कसैले चाहिँ ललाइ फुकाइ गरेर कतै लग्यो अथवा बेच्यो केही भन्ने कुरा त छैन त्यो शङ्का होइन, किनभने उहाँ अब 10-12 कक्षा पढेको मान्छे।
छोरी धेरै बुझ्ने छोरी हो, 17 वर्ष लागेकी थिए। छैन, जहाँसम्म त घरबाट हिँडुन्जेल त त्यसरी लडाइँ फकाइ गरेर कसैले लगेको होइन। जब ऊ घर छोडेर हिँडी कहीँ गई अनि रात पर्दै गयो, उसलाई डर बढ्दै गयो, त्यस पछाडि ऊ बेसहारा भई कसैले माया प्रेम देखाएर जालझेल गरेर सहारा दिन्छु भनेर लगेर लडाइँ फकाइ गरेर अनि कहीँ पुर्यायो भने त्यो अलग अलग कुरा हो, नभए त्यति कुरा ऊ बुझ्न सक्थे।
हजुर। 40 वर्षपछि पनि हराएका त्यस्ता भनौँ न मान्छेहरू फर्किराख्नु भएको छ अहिले होइन, फर्किने क्रमहरू छ अहिले भर्खर पनि त्यस्तो छ।
फर्केको रेकर्ड छ। मैले 57 वर्ष पछाडि फर्केको पनि भेटेको छु।
त्यही भएर उहाँको अहिलेसम्म केही खबर नआउनुको कारण भनेको उहाँ अझै पनि हुनुहुन्छ नै भन्ने नै हो होइन त तपाईँहरूले?
जहाँसम्म हाम्रो आश त्यही छ, अहिलेसम्म कहीँ लास नदेख्नु। जीवित मान्छे लुक्न सक्छ।
हजुर।
मेरो परिवारभित्र, मेरो नाताभित्र अर्को पनि एउटा घटना थियो, त्यसरी नै एउटा बच्चा हराएको, अगाडि घरमा लाखे आएछ, लाखे आएर रमिता देखा थालेपछि उसले हेर्न भनेर रेलिङबाट यसो बाहिर डम्किँदाखेरि एकजना भिडमा चिनेको मान्छे रहेछ, ओहो चिनेको मान्छे रहेछ, म लुक्नुपर्छ भनेर ऊ रेलिङबाट तल लुकेर लाखे पनि हेरिछ, लुकेर त्यो आफ्नो चिनेको मान्छेलाई नि हेरिरहे।
हजुर। हजुर।
ऊ जीवित थियो, उसलाई ज्ञान थियो कि म यसरी छलिन सक्छु भनेर, तर मरेको लास त एक ठाउँमा परेपछि परिरहन्छ नि।
परिरहन्छ हो।
अब मलाई विभिन्न ठाउँमा प्रहरीले त्यतिखेर त्यो जुन बेला मेरो घटना घटेको थियो, छोरी हराएकी थिए, यस्तो लास परेको छ तपाईँको मान्छेको हेर्न आउनु भने, पछि गएर 30-35 वर्षको साडी चोलो लगाएको, पोते सिन्दुर लगाएको महिलाको लास देखाइयो। एक ठाउँमा त पुरुषकै लास रहेछ। अब हामीहरूले लिङ्ग परीक्षण गरियो अरे, एकदम उसमा लेखिसक्यौँ पुरुष हो, तपाईँ आउनुहुन्छ भने आएर हेरेर चित्त बजार जानुहोस्, होइन भने एकदम पुरुष हो, जिन्सको हाफ प्यान्ट लगाएको छ भन्ने कुरा।
हजुर। हजुर।
मेरो छोरीले हिँड्दाखेरि जिन्सको प्यान्ट र निलो टी सर्ट लाएर हिँडेकी थिए।
अरू कपडाहरू यहीँ छोड्नु भएको थियो,
अरू केही लगेन, उसले मात्रै आङमा लगाएको एक सरो कपडा बाहेक अरू केही लगाएको छैन।
केही लाउनु भएन होइन? ठिक छ, अब एकदम हामी अन्त्यमा छौँ होइन। उहाँका कुराहरू लगभग दर्शकवृन्द तपाईँहरूले थाहा पाइसक्नुभयो र सुनिसक्नुभयो। यदि तपाईँहरूलाई हामीले स्क्रिनमा देखाइरहेका छौँ उहाँको फोटो, उहाँलाई चाहिँ तपाईँहरूले यदि भेट्नुभयो भने अघि नम्बर दिनुभएको छ उहाँले, अथवा हामी त्यो नम्बर पनि स्क्रिनमा राखिदिनेछौँ। तपाईँहरूले देख्नुभयो भने प्लिज कन्ट्याक्ट गरिदिनु होला। उहाँहरूले अहिले पनि आशमा हुनुहुन्छ, बुबा आमा पीडामा हुनुहुन्छ। आफ्ना दुईजना सन्तानमध्येमा एकजना चाहिँ त्यसरी 12 वर्ष पहिले हराइसकेपछि अहिलेसम्म केही खबर नआएपछि उहाँहरू अझै पनि आश गरिराख्नु भएको छ, छोरी अझै कतै छ, उसलाई चाहिँ हामीले पाउँछौँ अथवा भेट्छौँ भन्ने नै छ उहाँहरूलाई। आमा अन्त्यमा छौँ हामी अब है, तपाईँको कुराहरू केही भन्नु छ भने थोरै भनिदिनु।
अब के भन्नु, जीवितै छ यदि भने अब चाँडोभन्दा चाँडो भेटोस्, त्यही भन्नु सर।
कोही कसैले काहीँ देखेको शङ्का पाएको छ भनेदेखि
सबैजनाले चाहिँ यदि देख्नुभयो भने खबर गरिदिनु, खबर गरिदिनु भन्नुहुन्छ होइन?
खबर गरिदिनु
खबर गरिदिनु। जति जति नेपालीले यो भिडियो हेर्नुहुन्छ प्रत्येकले एक एक सेयर गरेर प्रत्येक नेपालीसँग, देश विदेश संसारका कुना कुनामा रहेका नेपालीहरूसँग पुर्याइदिएर खोजी कार्यमा सहयोग गरिदिनुहोस्। तपाईँहरूलाई एउटा मानव धर्म मिल्नेछ। हाम्रो आत्माले 12 वर्षदेखि तडपिएको आत्माले तपाईँहरूलाई आशीर्वाद दिनेछ, त्यो आशीर्वाद तपाईँहरूलाई पक्कै लाग्नेछ। र हाम्रो जस्तो पीडा कसैलाई नपरोस्।
हजुर।
फ्याट्ट आँखा अगाडि छोराछोरी मऱ्यो भने 2 दिन रोइन्छ, 4 दिन रोइन्छ, 13 दिनको काम गरिन्छ, त्यसपछि अब नआउने बाटोमा गयो है भनेर माया मारिन्छ।
हो,
तर यो पीडाले चाहिँ भनेको मलाई उसको जन्मदिन आउनु भएन, घरमा चाडबाड आउनु भएन, घरमा मिठो परिकार पाक्नु भएन, कोही मान्छे आएर के छ खबर भनेर सोध्नु हुँदैन, सधैँ सधैँको पीडा हुने भयो।
मानिन्छ। हजुर।
त्यसले गर्दाखेरि जो कोहीले पनि अलिकति मानवीय धर्म देखाएर थोरै मात्रै सहयोग गर्दाखेरि बा काहीँ कतैबाट लाग्छ कि कसैले देखेको जानेको अथवा लुकाइ छिपाइराखेको अवस्थामा देख्न सक्छ कि।
हजुर। हो। तर फेरि एकचोटि परिचय उहाँको लास्टमा अन्त्यमा भनिदिनुहोस् बुवा।
उसको नाम कस्तुरी भण्डारी। घर छोड्दाखेरि 17 वर्ष लाग्दै थियो, अहिले लगभग 12 वर्ष भयो, 29 वर्षको भई।
उमेर पुग्यो उहाँको भने।
सायद म उसलाई देख्दाखेरि हुन त छोराछोरी हो चिनिन्छ, अब त धेरै शारीरिक बनावटमा पनि फरक आयो होला, नचिन्न पनि सक्छु, तर उसका केही शारीरिक चिन्हहरू छन्।
हो, परिवर्तन आयो।
दुइटै औँलामा अलिकति गर्निया परेको हुनाले उसका दुइटै चोर औँलामा, एउटामा ढोकाले चेपेर एउटामा ब्लेडले काटेर थोरै चोर औँलामा गर्निया छ।
हो, त्यो कुराहरू भनिदिनु थोरै, त्यसो भन्दा अझै सजिलो
दाँत केही ठुला, हाँसेर बोल्ने र बालक र वृद्धसँग अत्यन्तै धेरै घुलमेल गर्ने, आफ्नो लेभलकोसँग भन्दा पनि ऊ बालक र वृद्धसँग अत्यन्तै मिल्थे घरमा हुन्जेलसम्म।
हजुर।
अब घरै छोडेर उसले संसारै माया मारिसकेपछि त सायद अब उसको स्वभावमा पनि परिवर्तन आयो होला। नभएदेखि उसको साथीहरू भनेको कलेजमा पनि दिदी र पनि सँगै पढ्थे, सँगै जान्थे, सँगै आउँथे, अर्को दोस्रो साथी उनीहरूको हुँदैन थियो।
हजुर।
मेरो दुइटै छोरीहरूको एउटै स्वभाव थियो, दिदीबहिनी नै मात्रै साथी हुन्।
जे भने दिदीबहिनी नै साथी हुन्थ्यो उनीहरू होइन?
अनि पछि दिदी चाहिँ स्टाफ नर्स पढ्न गइसके पछाडि एकजना पाहाडतिरबाट पढ्न आएकी साथी नजिकै बस्ती, उसँग मात्रै जाने, उसँग आउने, त्योभन्दा तेस्रो उसको साथी कहिले पनि बन्न सकेन।
हस् त बुवा, अब उहाँको सबै खबरहरू दिनुभयो होइन, जतिजना दर्शकहरूले हेरिराख्नु भएको छ भिडियोलाई सेयर गरिदिनु होला।
सम्पर्क नम्बर फेरि एकचोटि।
सम्पर्क नम्बर थोरै भनिदिनुहोस्, यदि देख्नुभयो भने यो नम्बरमा कन्ट्याक्ट गर्नु होला।
मेरो सम्पर्क नम्बर 9842685303 हो। र यो नम्बर जहाँसम्म उसलाई पनि दिमागमा, यदि दिमाग उसको अहिलेसम्म ठिकै छ भनेदेखि दिमागमा छ,
हजुर, यो थाहा छ उहाँलाई।
यदि कसैले काहीँ देख्नुभयो अथवा शङ्का लाग्यो भनेदेखि मेरो मोबाइल नम्बर 9842685303 303मा सम्पर्क गरिदिनु होला। म जहाँ जस्तो अवस्थामा छोरी भए पनि मेरो बलबुताले भ्याएसम्म निकालेर ल्याउन प्रयास गर्छु।
हस् त बुबा आमा दुवैजनालाई धेरै धेरै धन्यवाद र दर्शकहरूलाई धेरैभन्दा धेरै भिडियो सेयर गर्न अनुरोध गर्दै अहिले पनि हामी बिदा हुन चाहन्छौँ। नमस्कार बुवा आमा दुवैजनालाई। हस् त।